दर्शक महानुभावहरू, यति बेला गृहमन्त्रीको बारेमा केही शब्द कैलाश सिरोहियाले बोलेर निस्किनु भएको छ भने यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ।
जुन किसिमको आक्रमण सुरु गरेको छ यो गलत भयो।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
जुन बेलामा जुन इस्युमा जुन मुद्दामा समातेको छ यसको पछाडि कारण के हुनसक्छ?
Thank you very much तपाईँहरूको एकताको लागि।
गृह मन्त्रीको बारेमा, ज्यादतीको बारेमा भन्दै केही युवाहरूले नारा पनि लगाइराख्नु भएको छ। कैलाश सिरोहियाले म कहीँ भाग्दैन थिएँ भनिराख्नु भएको थियो भने यति बेला यहाँको दृश्य हामीले देखाइरहेका छौँ। यति बेला एकजना युवा केही भन्न खोजेर दर्शक महानुभावहरू, यति बेला यहाँको दृश्य उहाँ के भनिराख्नु भएको थियो तपाईँले? यति बेला गाडीमा हाल्न खोजिएको छ। हजुर छैन। यति बेला प्रहरी प्रशासनले चाहिँ कैलाश सिरोहियालाई गाडीमा हाल्न खोजिएको छ। यद्यपि उहाँको पर्सनल गाडीमा लग्न लागि हो अथवा के गर्न खोजिएको हो त्यो चाहिँ हेर्न बाँकी रहेको छ। पर्सनल गाडीमा लग्न खोजिएको हामीले देखिरहेका छौँ। प्रहरी यहाँ ठुलो सङ्ख्यामा परिचालन गरिएको छ भने यहाँ धेरै ठुलो सङ्ख्यामा मान्छेहरू उपस्थित भएको दृश्य पनि हामीले देखिरहेका छौँ।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको एकताको लागि।
दर्शक महानुभावहरू, यति बेला गृहमन्त्रीको बारेमा केही शब्द कैलाश सिरोहियाले बोलेर निस्किनु भएको छ भने यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
यहाँको अवस्थाबारे हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र यहाँ कैलाश सिरोहिया मात्रै नभएर सम्भव सिरोहिया, कैलाश सिरोहियाका छोरा पनि यता आएको दृश्य र उहाँले चाहिँ सबैलाई चाहिँ गाडीमा बस्नुहोस्, अब हामी सबै मिलेर जानुपर्छ भनेको हामीले सुनिरहेका छौँ। यहाँ कैलाश सिरोहियाका छोरा पनि आफ्ना साथीभाइहरू लिएर यति बेला जान खोजिराख्नु भएको छ। यहाँ ठुलो सङ्ख्यामा कान्तिपुरका समर्थकहरू आन्दोलित बनेका छन्। यहाँ हामीले देखिरहेका छौँ सम्भव सिरोहिया जो कैलाश सिरोहियाका छोरा हुनुहुन्छ उहाँले पनि आफ्नो साथी सर्कल अब जानुपर्छ यहाँबाट, उहाँलाई पक्राउ गरिसकेपछि हामी चाहिँ भनेर उहाँले तयारी गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। उहाँले सम्भवतः उहाँको गाडी हुनुपर्छ, उहाँ जानको लागि खोजिराख्नु भएको छ। यहाँको वस्तुस्थितिबारे यति बेला हामीले तपाईँलाई जानकारी गराउन खोजिरहेका छौँ। यहाँको माहौल यति बेला अशान्त बनेको छ, अलिकति शान्त छैन। कैलाश सिरोहियालाई प्रहरीले यहाँबाट समातेर लगिसकेको अवस्था छ। यहाँ भिडभाड निकै थियो भने अहिले कैलाश सिरोहियालाई यहाँबाट गाडीमा हालेर लगिसकेपछिको यो दृश्य हो। प्रहरीको साइरन बजिरहेको छ। यहाँ सयौँको सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने यहाँ मिडियाकर्मीहरूको पनि उल्लेखनीय रूपमा उपस्थिति रहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँको तपाईँले दृश्य हामीले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कुन ठाउँबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया आफ्नो लेख्न नबिर्सिनुहोला र हामी यहाँको वस्तुस्थितिबारे अझै अपडेट गराउनेछौँ। के भन्नुहुनेछ तपाईँ, के यो तपाईँलाई गृहमन्त्रीले गरेको कार्य ठिक लाग्यो अथवा के लाग्यो, के भन्नुहुनेछ यो विषयमा?
यो कुरा पनि कृपया कमेन्ट गर्नुहोला कुन ठाउँबाट हेरिराख्नु भएको छ। यहाँको सम्पूर्ण वस्तुस्थिति बेली विस्तार लगाएका छौँ, तपाईँले हामीले देखाएका छौँ। यहाँ सुरक्षाकर्मी पनि ठुलो सङ्ख्यामा परिचालन गरिएको छ र यहाँको अहिले रोड यातायात पनि ठप्प भएको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। दर्शकमानहरू, यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू आउनु भएको थियो। यद्यपि हेर्नकै लागि भए पनि आउनु भएको थियो। अहिले चाहिँ धेरै मान्छेहरू फर्किसक्नु भएको छ र कैलाश सिरोहिया नागरिकता कृत्य गरेको आरोपमा यति बेला नेपाल प्रहरीले पक्राउ गरेको छ, लगिसकेको छ। र हामीले यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। तपाईँलाई प्रत्यक्ष यहाँ के के भइरहेको छ, यहाँको गतिविधिहरू तपाईँलाई देखाइरहेका छौँ। यो थापाथली स्थित रहेको कान्तिपुरको बिजनेस पार्कबाट र यो कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया यो गाडीमा अहिले भर्खर प्रस्थान गरेका छन्। उनले चाहिँ आफ्ना साथीहरूलाई भनेको हामीले देखिरहेका थियौँ, जानु पर्यो, हिँडौँ लागौँ भनेर उहाँ पनि निकै आक्रोशित मुद्रामा हामीले देखिरहेका थियौँ भने यहाँको यो वस्तुस्थिति तपाईँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। र दर्शक महानुभावहरू, यो भिडभाड यहाँको नागरिकता कृत्य गरेको आरोपमा सम्भव सिरोहियालाई समाइसकेपछि यहाँको जुन यो भिडभाड देखिएको छ, यो वस्तुस्थिति देखिएको छ, यो बारे तपाईँ के भन्न चाहनुहुन्छ र कहाँबाट हेरिराख्नु भएको छ कृपया भन्नुहोला। र हामीले यहाँ प्रतिक्रिया पनि दिइरहेका छन् यहाँका केही व्यक्तिहरूले, हामीले सुनिरहेका छौँ र उहाँले के भन्नुहुनेछ अलिकति।
त्यसरी उनले यो जसरी गरिरहेका छन्, आफ्नो लागि सदनमा छानबिन फेस गर्नु तयार छैन आफू विरुद्धका आरोपमा, तर उनले चाहेको व्यक्तिहरूलाई निशाना बनाएर कारवाही, सरकारको दुरुपयोग गरेर कारवाही गरेका छन्, आपत्तिजनक हो। र यसले सरकारको डेमोक्रेटिक क्रेडेन्सियल, नागरिकको अधिकार बारे सरकार कति संवेदनशील र सचेत छ त्यो देखाउँछ। आउने दिनमा यसको परिणाम असाध्यै काउन्टर प्रोडक्टिभ, प्रत्युत्पादक बन्नेछ सरकारको लागि।
हस्, thank you. आइदिनु।
यहाँ पत्रकार ऋषि धमला हामीले देखिरहेका छौँ।
स्वागत छ हजुर। ल भनिदिनुहोस् त, आज पक्राउ पर्नुभयो सिरोहियाजी, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
नेपालको मिडिया उद्योगमाथिको यो संस्थागत सरकारको आक्रमण हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको 62-63 सालको जनआन्दोलनमा मिडियाको तर्फबाट जुन किसिमको कान्तिपुर पब्लिकेसनको भूमिका थियो, त्यो भूमिका परिवर्तनको लागि, गणतन्त्रको लागि र जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि थियो। त्यसमा कान्तिपुर ग्रुपले, कान्तिपुर मिडिया ग्रुपले साथ दिएको थियो। र आज जुन किसिमको पक्राउ भयो, गिरफ्तार गरियो कैलाश सिरोहियालाई, यसका पछाडि धेरै किसिमका छन् कारण आधार हुनसक्छ, भविष्य थाहा हुन्छ। तर म आज यति मात्रै भन्छु, यो नेपाली मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हो।
तपाईँ दिउँसोदेखि नै यहाँ उपस्थित हुनुहुन्छ के?
होइन, म रिपोर्टर्स क्लब नेपालमा अन्तर्क्रिया गरेर त्यहाँ स्पष्ट रूपमा मैले आफ्नो कुरा राखेको छु। सञ्चारकर्मीमाथि, सञ्चार उद्यमीमाथि भएको आक्रमण नेपालको सञ्चार क्षेत्रले कहिले पनि स्वीकार्दैन। नेपालको इतिहासमा हामीले ज्ञानेन्द्र शाहको शासनको बेलामा पनि सबभन्दा पहिले सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेर सडकमा आयौँ। र आज पनि म भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सत्ता गठबन्धनका नेताहरूलाई पूर्वाग्रही भएर नेपाली मिडिया इन्डस्ट्रीमा जुन किसिमको आक्रमण सुरु गरेको छ यो गलत भयो। यसले दीर्घकालीन रूपमा छ नि यो लोकतन्त्रमाथिको प्रहार हो।
तर उहाँको नागरिकता इस्यु आएको करिब करिब 15 पछि समातिएको छ नि त।
होइन होइन, नागरिकताको इस्यु सुन्नुहोस्, होइन, नागरिकताको इस्यु आयो, गृह प्रशासनले छानबिन गर्यो होला, तर उहाँले भनिरहनु भएको छ, होइन सुन्नुहोस्, गल्ती जसले गरे पनि समात्न पाइन्छ, भोलि छ नि जोसुकै होस् गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
कर्मीले गल्ती गर्यो भने समात्नु पर्दैन।
तर जुन बेलामा, जुन इस्युमा, जुन मुद्दामा समातिएको छ, यसको पछाडि कारण के हुनसक्छ?
तपाईँ दिउँसैदेखि यहाँ हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ उहाँमाथि चाहिँ आक्रमण भयो भनेर। जस्तै तपाईँको त धेरै नेताहरूसँग पनि चिन जान्छ, अन्तर्वार्ता पनि लिइराख्नु भएको छ, कि यो पूर्वाग्रही छ जस्तो लाग्छ तपाईँलाई एउटा सञ्चारकर्मी सञ्चालक भएको हिसाबले?
होइन, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा मान्छु, मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हामी स्वीकार्दैनौँ। त्यसैले जुन किसिमको आक्रमण भएको छ उहाँको नागरिकतालाई लिएर, होइन, उहाँले चाहिँ दुईवटा नागरिकता लिनुभएको भनेर गृह प्रशासनले भनेको छ।
नागरिकता नम्बर दुईटा आएको छ होइन, अनि कम्पनीमा पनि उहाँको त्यसै गरी दुईटा वा तिनवटा नागरिकता नम्बर आएको छ। जुन प्रतिलिपि बनाएको छ त्योभन्दा अगाडि नागरिकता झिकेको मिति छैन, यो त प्रमाणसहित बाहिर आइसकेको छ।
होइन, ठिक छ, प्रमाणसहित बाहिर आउला, अनुसन्धान होला, छानबिन होला, अदालतमा गएको छ नि त होइन। अदालत त दुधको पानी दुधको पानीको पानी दुधको दुध छुट्याउला नि होइन, त्यो होइन, त्यो होइन।
भिआइपीलाई पक्र्न एलाउडेड छैन नेपालमा, तपाईँको भनाइ त्यही।
अनि एउटा सञ्चारकर्मी भएको हैसियतले एउटा
मिडिया इन्डस्ट्रीमा सुन्नुहोस्
सञ्चारकर्मी भए पनि भिआइपी भयो भने चाहिँ
सञ्चारकर्मी भएपछि पक्राउ पर्नु हुँदैन भन्ने धारणा
अपराधी
पक्र्न एलाउडेड छैन
हो।
त जो पनि अपराधी भने प्रधानमन्त्री भयो
हजुर।
सुन्नुहोस् होइन, अनि नागरिकता छ नि, नागरिकता कसको कतिवटा छ हेरौँ न त, हाम्रो देशमा अनुसन्धान गरौँ न।
भने अपराधी हो, गृहमन्त्री भयो भने अपराधी हो, अपराधी त जेलमा बस्नुपर्छ नि।
अब
तपाईँलाई धेरैको नागरिकता कतिवटा छ भने थाहा छ, आज खुलासा गरिदिनु, जनता जान्न चाहन्छ।
होइन, यहाँले गृहमन्त्रीको दुईटा नागरिकता कुरा गर्नु होला, उठाउन आवाज उठाउँ, दुईटा हो भने
ल
होइन होइन, जोसुकै होस्, दुईवटा नागरिकता जसको छ, दुईवटा होइन पासपोर्ट जसको, सबैलाई कारवाही गरौँ।
उहाँलाई पनि कारवाही गरौँ। के
मैले कैलाश सिरोहीको बारेमा छ नि स्पष्ट रूपमा के भन्न चाहन्छु भने होइन, दोषी ठहऱ्यो भने जोसुकैलाई कारवाही हुनुपर्छ।
दोषी ठहरे भने कारवाही हुनुपर्छ।
दर्शक महानुभाव, यति बेला हामी यो कान्तिपुरको बिजनेस मलमा आइपुगेका छौँ। तपाईँले यहाँ देखिराख्नु भएको छ मान्छेको जमा निकै ठुलो रहेको छ भने यहाँ प्रहरी प्रशासनदेखि लिएर सुरक्षाकर्मीको सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको अवस्था छ। यहाँको दृश्य हामीले तपाईँलाई यति बेला देखाइरहेका छौँ। यहाँ हामीले जानकारी पाएअनुसार भित्रबाट कैलाश सिरोहियाज्यूलाई बाहिर निकाल्ने तयारी भइराखेको छ। यहाँ गाडी स्ट्यान्ड बाई गरिएको तपाईँले दृश्य देखिराख्नु भएको छ। यहाँको वरपरको दृश्य चाहिँ अहिले यो तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँ सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त गरिएको छ भने यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने यहाँ मिडियाकर्मीहरू पनि त्यत्तिकै उल्लेखनीय रूपमा मिडियाकर्मीहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ। भित्रबाट कैलाश सिरोहिया केही बेरमै बाहिर निकाल्ने तयारी भएको भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि अहिलेसम्म केही देख्न पाएको छैन। यहाँ हेरिरहेका छौँ। तपाईँलाई भित्रैसम्मको यो दृश्य हामीले देखाइरहेका छौँ। अब के हुनेछ त्यो कुरा हामी देखाउने नै छौँ। बाबु, यति बेला हामी यो कान्तिपुरको बिजनेस मलमा रहेका छौँ। यहाँको वस्तु स्थिति, यहाँ एकजना सरलाई भेटेको छु। के भन्नुहुन्छ सर, यहाँ त भिडभाड त थुप्रो छ त।
त्यही त यो नागरिकता अपचलन केसमा रवि लामिछाने गृहमन्त्रीज्यूको आदेश भयो होला सायद, उहाँको आरोप छ कैलाश सिरोही जनकपुरबाट चाहिँ के धनुषाबाट पक्राउ पर्ची जारी छ, त्यसैको भिड हो यो। हामी पनि त्यसको लागि हेर्न आएको।
त्यसैको भिड कस्तो लागिरहेछ यति बेला चाहिँ? कान्तिपुर र रवि लामिछानेको द्वन्द्व लामो समय चलिरहेको थियो।
अनि उहाँमाथि चाहिँ हिजो गणतन्त्र आउँदाखेरि पनि यो खालको प्रयास भएको थियो। फेरि पनि उहाँको जुन साठघाट छ नि, जुन डार्क फाइलले पनि जुन पर्दाफास गरेको छ नि, त्यो निरन्तर रहेर उहाँको जीवनशैली आकाशिँदै गयो होइन, कान्तिपुरले उचाइ पाउँदै गयो। अब अहिले पनि त्यस्तै नै हुन्छ यो किनभने लहरो तान्दा पहरो आउँछन्
होइन, तपाईँलाई चाहिँ रवि लामिछानेले गरेको काम चाहिँ मन परेको छ कि अथवा कैलाश सिरोहिया पक्राउ पर्नु हुँदैन कि अथवा तपाईँ के भन्नु?
होइन, दोषी सबै पक्राउ पर्नुपर्छ। दोषी रविजीमा पनि दुई दुईवटा नागरिकताको कुरो छ, यो सबै छानबिन भएपछि उहाँ पनि पक्राउ पर्नुपर्छ।
ए, गृहमन्त्री आफै पक्राउ पर्नु, त्यो सहकारी विषय चाहिँ के हुनुपर्छ उहाँको?
यो मजाले छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। दोषी भए गृहमन्त्रीलाई हतकडी लाएर जेल जानुपर्छ, किनभने दोषीलाई त कारबाही हुनु पर्यो, जोसुकै होस्, केही फरक पर्दैन।
दर्शक महानुभावहरू, यहाँको वस्तुस्थिति हामीले देखाइरहेका छौँ। यहाँ आउनुभएका केही स्वतन्त्र नागरिकहरूको प्रतिक्रिया पनि हामीले लिइरहने कुरा गरिरहेका छौँ। यहाँ के भन्दै हुनुहुन्छ, सम्भवतः आउँदै हुनुहुन्छ भित्रबाट। भित्रैसम्म यो बिजनेस पार्कको भित्रैसम्म धेरै मान्छेहरूको भिड रहेको छ भने मान्छेहरू सुरक्षाकर्मी, त्यस्तै गरी पत्रकार लगायत ठुलो उल्लेखनीय सङ्ख्यामा उपस्थित हुनुभएको छ भने यहाँ अलिकति सुरक्षा व्यवस्था कडा गरिएको हो कि भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। यद्यपि यहाँको माहौल निकै शान्त रहेको छ। कैलाश सिरोहिया पक्राउ हुने भनिसकेपछि पनि यहाँको माहौल त्यस्तो उथलपुथल केही भएको छैन। स्वयं कान्तिपुर मिडियाले पनि रिपोर्टिङ गरिरहेको अवस्था छ। त्यसै गरी लालीगुराँस.कमबाट कमल सरगम ज्यू पनि आउनुभएको छ, हामीले देखिरहेका छौँ। र भित्रबाट सम्भवतः कैलाश सिरोहिया बाहिर आउनुभयो भन्ने हामीले सुनिरहेका छौँ। यो दृश्य हामीले देखाउन खोजिरहेका छौँ भित्रैबाट।
र यहाँको यति बेला मिडियाको घेरामा पर्नु भएको छ। यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। तपाईँले यहाँको दृश्य गरिएको छ, मिडिया भित्रैसम्म जानुभएको छ। यद्यपि कैलाश सिरोहिया कसरी आउनुहुनेछ बाहिर, कसरी उहाँलाई चाहिँ प्रहरीको भ्यानमा चढाइनेछ, यो हेर्नकै लागि भए पनि यहाँका स्थानीयहरू ठुलो सङ्ख्यामा आउनु भएको छ। ठुलो सङ्ख्यामा आउनु भएको छ। यहाँको दृश्य हामीले प्रत्यक्ष तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। अब भित्रको भिड उथलपुथल अलिकति चलेको हामीले महसुस गरेका छौँ। प्रहरी साथीहरू आउँदै हुनुहुन्छ, सम्भवतः उहाँलाई ल्याइएको छ। कसरी ल्याउनु भएको छ अब हामीले हेर्न खोजिरहेका छौँ। दर्शक महानुभावहरू, के भएको यहाँ मुर्दाबाद र जिन्दाबादका कुराहरू, के मुर्दाबाद भनिएको हामीले यद्यपि सुन्नमा आएको छ। के को लागि नाराबाजी पनि गृहमन्त्रीको नारा, यहाँ धकेल धाकेल पनि भएको छ। धकेल धाकेलको अवस्था पनि सिर्जना। यति बेला यहाँको दृश्य तपाईँले देखिराख्नु भएको छ। दर्शक यहाँ धकेल धाकेलको अवस्था सिर्जना भएको छ। यहाँ गृहमन्त्रीको नारा लगाउँदै यहाँ नारा पनि लगाइराख्नु भएको छ भने यति बेला कैलाश सिरोहियालाई चाहिँ बाहिर लगिएको अवस्था छ। यहाँको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष देखाएर यहाँ नाराबाजी भइराखेको छ। मिडियासँग केही कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले केही कुरा गर्न खोजिराख्नु भएको छ, मिडियासँग केही कुरा बोल्न खोजिराख्नु भएको छ। यद्यपि उहाँलाई चाहिँ बोल्न दिइरहेको अवस्था छैन। प्रहरी प्रशासनले भ्यानमा हाल्न खोजिएको अवस्था छ। यहाँको दृश्य एकदम ठेलम ठेल भएको अवस्था छ। यहाँबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ उहाँले मिडियामा केही भनिराख्नु भएको छ भने यताबाट नारा जुलुस पनि त्यत्तिकै ठुलो स्वरमा लगाइएको हामीले देखिरहेका छौँ। यहाँको अवस्था पहिला एकदमै शान्त थियो भने अहिले कैलाश सिरोहियाज्यूलाई बाहिर निकालिसकेपछि एकदमै विवल भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ आदरणीय दर्शक महानुभावहरू, हामीले यो प्रत्यक्ष देखाइरहेका छौँ यो दृश्य। तपाईँ के भन्नु चाहनुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ? मेरो चार्ज छैन।
हामीले त्यहाँको लोकतन्त्र
दर्शक महानुभावहरू, उहाँ के भनिरहेको
यही रहेछ भन्ने नव आगन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैन गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको।
तरिकाले चाहिँ राज्यले चाहिँ जुन अब आफ्नो नाङ्गो नाच देखायो, यो अत्यन्तै निन्दनीय छ। फेरि पनि भन्ने हो, नेपालमा प्रजातान्त्रिक आन्दोलनलाई नसहनेहरू र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता देख्न नचाहनेहरूको चाहिँ एउटा चङ्गुलको उपयोग चाहिँ यहाँ भयो र जुनले यो आजको घटना चाहिँ निम्त्यायो।
नागरिकको अधिकार स्थापित गर्नका लागि लडेका दलहरू अहिले पनि सरकारमा छन्। पुष्पकमल दाहाल जो सार्वजनिक अभिव्यक्तिमा उहाँले प्रेस स्वतन्त्रताको बारेमा बोलिराख्नुहुन्छ, प्रेसबाटै आफूलाई मिडियाकर्मी हुँ, पत्रकार हुँ भनेकै व्यक्ति गृहमन्त्री हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रेस स्वतन्त्रताको हक पक्षमा उभिएको छु भन्ने बारम्बार अभिव्यक्ति दिनुहुन्छ। एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपाल लगायतका उहाँहरू भइरहँदाखेरि पनि प्रेसमाथि आक्रमण हुन्छ भन्ने कल्पना।
यी उहाँहरूले एउटा कुरा बिर्सिनु हो, 62-63 को आन्दोलनमा अहिले यो प्राङ्गणमा भएका अधिकांश पत्रकारहरू भृकुटी मण्डपमा जम्मा भएर राजनीतिक दलका नेताहरूलाई राजाले र आर्मीले चाहिँ घेरेर राखेको बेलामा नागरिक अगुवा संस्थाका रूपमा पत्रकारहरू नारायणहिटी जाँदै गर्दा राज्य सत्ता डराएर, तत्कालीन राजा डराएर दरबारबाट छोडिएका संयन्त्रहरूलाई फर्काएर राजनीतिक दलहरूलाई यो ठाउँसम्म पुर्याउनलाई 62-63को आन्दोलन जुन भएको थियो, त्यो आन्दोलन बिर्सेर ती आन्दोलनमा रहेका राजनीतिक दलहरू सरकारमा बस्दा यो एउटा घटना होइन। तपाईँलाई रुपेशजी म भन्न चाहन्छु, यति बेला संसदका तिनटै तहमा, स्थानीय तहमा, प्रदेश र केन्द्रीय तहका सबै क्षेत्रमा बनिरहेका कानुन, सञ्चारका क्षेत्रमा बनेका कानुनहरू सबै प्रेसलाई अङ्कुश लगाउने, सञ्चार गृहलाई नियन्त्रणमा लिने र सञ्चार गृहमा काम गर्नेहरूको मनोबल गिराउने गरी चाहिँ अहिले राज्यले काम गरिरहेछ। त्यो जगजाहेर छ। अहिले संसदमा भएको कानुन चोरबाटो छिरेको छ। प्रदेश सरकारले सार्वजनिक कानुनमा 18-20वटा बुँदा चाहिँ प्रेसलाई चाहिँ कुण्ठित गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गरेर राखेको छ। त्यस कारणले देखाउने भन्ने र चाहिँ व्यवहार फरक देखिएको छ। त्यस कारणले त्यतातिर भित्र छिरेर धेरै कुरा भन्नै जरुरी छैन। यो घटनासँग जोडिएर अथवा यो घटनालाई हेरेर अनुमान गर्न सकिन्छ सकै सजिलै उहाँहरू भन्नुहुन्छ के, गर्नुहुन्छ के र राज्य केमा लागेको छ भन्ने विषयमा अब लुकाइ छिपाई चाहिँ बहस गर्नुपर्ने विषय छैन।
हस्, धन्यवाद।
बस, thank you.
Shiv Lamsal.